बालकृष्ण न्यौपानेजी हो त्यो वकिल, उहाँकै संयोजकत्वमा म केपी ओलीलाई भन्छु कि एउटा आयोग बनाइदिनुहोस्, मलाई छानबिन गर्नुहोस्।
एमालेका योगेश भट्टराई तपाईँलाई नै च्यालेन्ज दिनुभयो।
भट्टराई भन्ने हतियारको तस्करी गर्दो माओवादीमा तलब भत्ता नलिकन त्यो काम गरिदिन्छु।
न्यौपानेजी स्वागत छ यता टिभीमा।
नमस्कार, धन्यवाद।
अब हजुरको चर्चा सँगसँगै एउटा विषयले अलिकति राम्रो तातेको थियो विषय, अहिले फेरि एक्सक्लुसिभ कुरा आएको छ जसमा जनतालाई छर्लङ्ग पारिदिनु पर्यो। जबकि एउटा चर्चित नेता, युवा नेता भनिन्छन् एमालेका योगेश भट्टराई, उहाँलाई तपाईँले धेरै समय अगाडि लगाएको आरोप फेरि बल्झेको छ, जसमा उहाँले तपाईँलाई नै च्यालेन्ज दिनुभयो। जुन हतियार तस्करको कुरा तपाईँले गर्नुभएको थियो, किन यस्तो प्रमाण बिनाको कुरा गर्नुभयो? उहाँले त छानबिनको तपाईँ अध्यक्ष बनेर संयोजक बनेर उहाँलाई कारवाही गर्नुहोस् प्रधानमन्त्रीको रोहबरमा भनेर च्यालेन्ज दिनुभयो, गर्न सक्नुहुन्छ?
राम्रो भयो त, मैले पनि जागिर पाउने भएको छु। अब उनकै पार्टीको अध्यक्ष प्रधानमन्त्री छन्, अब उनले सिफारिस गरेपछि त भोलि आयोग बनिहाल्छ मेरै संयोजकत्वमा।
अनि तपाईँकै संयोजकत्वमा
अनि आयोग बनेपछि म छानबिन गरौँला, उनकै माग बमोजिम गरिदिउँला, जे जे देखिन्छ त्यतिखेर हेरौँला नि त। तर यसमा एउटा थप पनि माग्देऊ, 46 साल यताको सबै राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्ने पनि त्यसमा तोकिदिनु होला।
भन्ने
केही समय अगाडि के प्रचण्ड सरकारमा हुँदा संसदमा दिएको नीति र कार्यक्रम, सरकार गठनको नीति र कार्यक्रममा त प्रष्ट भनेको छ, उहाँले तपाईँको 46 साल यताका राजनीतिज्ञको म आयोग बनाउँछु भनेर प्रचण्डले भनेको छ, कान्तिपुर र गोरखापत्रमा छापिएको छ। त्यति एउटा जिम्मेवारी पनि थपिदिनु होला, यो त्यो पनि गर्ला।
यो समितिले त पनि गर्ने।
अनि जहाँसम्म तपाईँले हतियारको भन्नुभयो, यो अभियोग लगाएको प्रेम आले मगरले, प्रेम आले मगरले हिजो उनीहरू एउटै पार्टीमा थिए। प्रेम आले मगर माधव नेपाल पार्टीमा गयो। पहिले यो चाहिँ योगेश भट्टराईजी माधव नेपाललाई बरु बरु उफार्ने मान्छे, पछि जब माधव नेपाल अगाडि हिँडेपछि यिनीहरूले के गरे भने साथ छोडिदिए।
10 भाइ मध्ये
अनि रामकुमारी झाँक्रीले हात समाएर निर्वाचन आयोगमा लानु पर्यो। अनि त्यही रिसमा प्रेम आले मगरले यो योगेश भट्टराई भन्ने हतियारको तस्करी गर्दो माओवादीमा र नेपालका कम्युनिस्टले नगर्ने भन्ने केही पनि छैन। मान्छे पनि मार्छन्, टाउको काट्छन् पनि, तस्करी पनि गर्छन्, गिरिबन्धु खान्छन् पनि, महाकाली गुड्डी हाँकेर 1 खरब 21 अरब आउँछ, अब नेपालीका दुःखका दिन गई, महाकाली भारतलाई बुझाउनुपर्छ पनि भन्छन्, चाइनाको रेल ल्याउँछौँ भोटाले मालेर हाल्नुहोस् पनि भन्छन्, अनि घर घरमा घाँस पनि आउँछ, अनि पानी जहाज पनि चल्छ। कम्युनिस्टले यो देशमा नगर्ने भन्ने केही पनि छैन, त्यो भित्रका यिनी पनि हुन्। र अब उनलाई समस्या के छ भने हिजो माधव नेपालसँग लब्बीमा हुँदा केपी शर्मा ओलीको विरुद्धमा धेरै कुरो बोलेका छन्, अहिले सार्वजनिक रूपमा उनकै भनाइ आएको छ।
ए
कुन बहुदलीय जनवाद के एकदम चाहिँ यो मदन भण्डारीको बहुदलीय जनवाद कुन युनिभर्सिटीमा पढेको केपी ओलीले पढे लेखेका छैन, त्यसैको केपी I love KP बा, I love KP बा भनेर हुन्छ भनेर तपाईँको केपी ओलीलाई बदनाम गरेका छन्।
हो
अब अहिले चाहिँ खण्ड खातिरले केपी ओली नै भयो प्रधानमन्त्री, अब उसैले जागिर दिनु पर्यो, चाकडी गर्नु पर्यो चाहिने भन्दा बढी, अनि चाहिने भन्दा बढी चाकडी गरेर उसलाई भ्रम के छ भने
मेरो नेतालाई चाकडी गर्छु त के हुन्छ भनेर भनिरहेको छ।
हो त्यो चाकडी नै हो त यिनीहरूको। अनि नेतालाई जनतालाई बेकुफ बनाएर नेतालाई चाकडी गरेर माल कमाउने
तर तपाईँले त्यो जुन हतियार तस्करको कुरा
मेरो होइन, त्यो प्रेम आले मगरको कुरो
अब यहाँ जनताले बालकृष्ण न्यौपाने किन डरायो, उता पन्छाको कुरा भन्न सक्छ नि तपाईँले यस्तो एउटा
होइन, बोलेकै प्रेम आले मगरलाई। मैले त्यो जुन भन्दा यिनी प्रेम आले मगरले त यसो भनेर छ, मसित एकचोटि चाहिँ यिनी आएका थिए एउटा दरबार निकटको मान्छेको मुद्दा विरुद्धमा मसित मुद्दा थियो, यो मुद्दा चाँडो मिलाउनुहोस् नभए तपाईँलाई फिर्ता गराउन भनेर मलाई दबाब दिन आएका थिए।
हो त्यो कुरा छ नि त, त्यो फिर्ता गर्नको लागि
तिमी भाइ गलत ठाउँमा आयौ, तिम्रो हजुरबाउ गिरिजालाई पनि टकाउनु गर्ने मान्छे हो म भनेर मैले यसलाई बिदा गरेको थिएँ, त्यही भनेर बिदा गरेँ।
योगेशलाई त्यही भनेको थियो। त्यो यिनले सम्झिन्छ नि त्यसबादेखि यो सुन्दा
अब त्यो त सोध्नुहोस्, मलाई थाहा छैन नेपालका कम्युनिस्टले कहाँ नराम्रो राम्रो कुरो त कहाँ सम्झिन्छन् र।
तपाईँले त च्यालेन्ज मजाले रिसाएका रहेछ नि त।
अब के गर्नु त, अब खुसी बनाइदिनुहोस् न त, तपाईँ जानुहोस्, खुसी बनाइदिनुहोस्, के गर्नुपर्छ खुसी बनाइदिनु भएको कुरो भने के चाहिँ मुद्दा हालो न त, हालो न त, सिद्धि।
त्यो न्यौपाने भन्ने मान्छे आउनु न, म अप्रमाणित कुरा गर्नु न्यौपानेले भन्नु
उनले कसरी अप्रमाणित, मलाई त अध्यक्ष बनाइदिने भए के प्रेम बानियासँगको अन्तर्वार्ता, राजेन्द्र बानियाको अन्तर्वार्तामा यो विषयमा, मेरो विषयमा छानबिन गर्नलाई बालकृष्ण न्यौपानेको अध्यक्षतामा आयोग बनाइदिनका लागि म केपी शर्मा ओली मेरो सद्रय अध्यक्षलाई अनुरोध गर्छु भन्नुभयो।
राजेन्द्र बानिया
अब भोलि बिहान समाचारमा आउला, आउने भयो, म तलब चाहिँ खान्न है फेरि, तलब नखाइकन प्रतिवेदन दिन्छु।
आउने भयो, खानुहुन्न?
त्यसमा एउटा थप के गरिदेऊ भने 46 साल यताको राजनीतिज्ञको सम्पत्ति छानबिन गरेर पनि प्रतिवेदन दे भनिदेऊ, म निःशुल्क गरिदेऊला राष्ट्रका लागि। तिमीहरू चाहिँ राष्ट्रका लागि गर्दैनौ, राष्ट्रै बेचेर खान्छौ, म चाहिँ राष्ट्रका लागि तलब भत्ता नलिकन त्यो काम गरिदिन्छु। त्यो काम गराऊ, गरायो भने ठुलो काम हुन्छ यो देशका लागि। गर्न सक्छन् सक्दैन उनको कुरो।
मतलब हतियारको ओसार पसार त्यति बेला हुन्थ्यो यो विषय।
प्रेम आलेलाई सोध्नु होइन गजब छ भाइ यो कुरो, मलाई किन सोधे तपाईँले? यो एक्सपोज गरेको प्रेम आलेले, मलाई खालि सोधेका मात्रै पत्रकारले, त ज्योति किरणले सोधेको भृगुटी अनलाइन।
हो।
त्यतिखेर सायद कोरोनाको कालमा म घरमै थिएँ। अनि त कोरोनाको तपाईँको औषधि त खाने, महाकाली खाने, गिरिबन्धु खाने, ललिता निवास खाने, के बाँकी राख्छ कम्युनिस्टले? सबै खाइदिन्छ, सलाह हुने देशै खाइदिन्छन्। अब त 1 खरब 41 अरब केपी शर्मा ओलीको साउनमा मात्रै ऋण बोकियो नेपालीले, 41 अरब। अब जुङ्गामा ताउ लाउनुहोस् एमाले भनेर।
तर एउटा प्रेम आलेले भन्नु भन्दैन, तपाईँ जस्तो दिग्गज वरिष्ठ अधिवक्ताले यो कुरा भन्नु,
सार्वजनिक भएको कुरो के भन्ने त? सार्वजनिक उसैको नेता, प्रमाण बोल्न के प्रमाण चाहिन्छ?
त्यसमा प्रमाण चाहिँदैन।
गजब सभा।
अनि
प्रचण्डले अस्ति संसदमा तस्करले बनाएको सरकार भन्थ्यो, प्रमाण छ त?
तर राष्ट्रिय टिभीमा सबै
प्रमाण छ त? संसदमा बोले होइन प्रचण्डले, त्यही भने होइन तस्करले बनायो। अनि केपी शर्मा ओलीले भने नि त यो क्याप्टेन के रामेश्वर थापाले बनायो सरकार।
भने त पनि
संसदमा अब राष्ट्रपतिले पर्सि नीति र कार्यक्रम पेश गर्दा मेरो रामेश्वर थापाले बनाइदिएको सरकारले यो नीति र कार्यक्रम ल्याउनेछ भन्नु पर्यो। अनि प्रचण्डको सरकार कसले ल्याएको? प्रितम सिंहले। नेपालीले त सरकार बनाउन पाउँदै पाउँदो रहेछन्। यो कुरो प्रमाणित प्रचण्डले तस्करले बनाएको, बिचौलियाले बनाएको भनिदिए। अनि जो जसले बिचौलियाले बनाएको त्यसैको किताब विमोचन गर्न हिँड्नुपर्छ। प्रधानमन्त्री बाध्य छ, नभए सरकार टुटाइदिइहाल्छ। अनि नेपाली जनता सार्वभौम सत्ता रहेछन्, कहाँ रहेछ त? तस्करका हातमा रहेछ नि त, व्यापारीका हातमा रहेछ नि त, कस्तो मिलाइदिने संसद?
भन्छ योगेश भट्टराई बराबर आउनुको अर्थ केही छैन त्यसमा, धेरै सुनियो नि त्यहाँ,
गजब सभा। उसको नेतै चाहिँ सुधाठामा टाउको काट्ने मान्छे छ भने त।
त्यो कुरो पनि आएको छ। त्यो त उग्र राष्ट्रवाद भयो त्यो झापा आन्दोलन, त्यसमा क्षमा याचना गरिसक्यो।
अनि होइन, उग्र वामपन्थी भड्काउ अरे। अनि उग्र वामपन्थी भड्काउलाई यस्ता मान्छेलाई भोट हालेर मन्त्री बनाएर स्विजरल्यान्ड हुन्छ, सिङ्गापुर हुन्छ, अपराधीलाई माफ त मागिहाल्छन् नि, माफ त जे पनि माग्छन्।
त्यो त माफ माग्यो भनिसक्यो नि, 35 सालमै माफ मागेको त त्यो कुरामा।
सिक्किममा लेन्डुप दोर्जेले पनि माफ मागेको थियो मर्ने बेला, मैले गलत गरेको छु, यो देश सिक्किममा विलय गर्नु हुने रहेछ, त्यसको हजारौँ घटना छ। जब लेन्डुप दोर्जेलाई इन्डियन चाहिँ तपाईँको इन्दिरा गान्धीले ठुलो आश्वासन दिएको रहेछ, माधव नेपालका हजुरबाउ के भन्ने छ एकजना चन्द्रशेखर, सुगौली सन्धिमा गरिदिएर नेपालको 2/3 भूमि गुमाइदिए बापत बिर्ता दिएको छ बेतियामा। माधव नेपाल त्यही बेतियामा जन्मिएको। अनि चाहिँ लेन्डुप दोर्जेलाई पनि अब मैले सिक्किम विलय गरिसकेपछि त मलाई पनि चाहिँ इन्दिरा गान्धीले चाहिँ तपाईँको बिर्ता दिन्छन् होला भनेर भेट्न गएको विलय गरिसकेपछि। अनि उसका पिएलाई के भनिदिएछन् भने छँदा खाँदाको देश बुझाउने, अर्काको देशमा गाभ्ने देशद्रोहीलाई भेट्नु पनि हुँदैन भनेर इन्दिरा गान्धीले भेट्न इन्कार गरिन्। त्यसपछि रन्थनिँदै बिपीलाई भेट्न आइपुगेछ। अनि के भनेछ भने मैले त इन्दिरा गान्धीले के किन गर्ला, मलाई त बिर्ता देली, मुख्यमन्त्री बनाइदेली, तकमा देली भनेर मैले छँदा खाँदाको देश भारतलाई विलय गरेँ। अहिले त भेट्न जान्छु, यस्ता देशद्रोहीलाई भेट्नु पनि हुँदैन भनेर भेट पनि दिइनँ भनेपछि ओहो बिपीले त यो त गलत पो काम रहेछ त, म पनि त्यही सिक्किम बनाउने मोडलमा थिएँ, भारतको भनाइ बमोजिम यो लेन्डुप दोर्जेले गरेका कारणले म अब चेन्ज हुनु पर्यो भनेर लेन्डुप दोर्जेले पाएको दुःखबाट बिपीले बुझेर अनि बिपी राष्ट्रवादी भयो क्या। नभए त्योभन्दा अगाडि बिपी पनि यो देश भारतको प्रान्त भन्थे, प्रशासनिक एकाइ भन्ने मान्छे हुन्। जब लेन्डुप दोर्जेले आएर बिपीसित गुनासो गरे, ए मलाई त यत्रो मैले देश गुमाइदिएँ, इन्दिरा गान्धीले मलाई भेटै दिइनँ भनेपछि त यही हुने रहेछ है मेरो पनि हालत भनेर अनि उसले देशभक्ति हुने, राजा र मेरो घाँटी मिलेको छ भन्ने। पहिले यो देशमा मलाई सिद्ध्याउनुभन्दा, राजालाई सिद्ध्याउनुभन्दा मलाई सिद्ध्याउ पहिले, मेरो र राजा घाँटी एकै ठाउँमा छ भनेर उनले राजालाई काँध हाले। त्यही लेन्डु दोर्जेको कारणले हो। त्यसैले यिनीहरू त भनिदिन्छन् जे माफ माग्दिनँ सिद्धिको आनन्द गजबको छ।
अनि त्यहाँ माफ माग्ने
अझ कम्युनिस्टमा त एउटा छ आत्मा आलोचना भन्छ, सकियो।
गम्भीर रूपले आत्मा
गम्भीर रूपले आत्मा आलोचना, मान्छे मरिसक्यो। त्यसैले यो कम्युनिस्ट भनेको जातै यस्तो। र जहाँ जहाँ कम्युनिस्ट देशमा आउँछन् त्यो देशको कल्याण हुँदैन। संसारमा 50वटा मध्ये 30वटा देश गरिब छन् अरे, 50वटा देश, त्यसवटा 30वटा देश चाहिँ कम्युनिस्टले नेतृत्व गरे आज।
जहाँ गरिब छन्
जहाँ त्यहाँ गरिब छ यहाँ पनि कम्युनिस्टले नेतृत्व गरो। ऋण काट्ने, उडाउने पैसा उसको बाउकै जान्छ, उसका छोराछोरीले दुःख पाउँदैनन्, छँदै छैन। हाम्रा छोराछोरीले दुःख पाउने भयो।
अहिले यहाँ त काङ्ग्रेसले नि त साथ दियो नि त कम्युनिस्टलाई, फेरि
त्यो एउटै देशका हो नि, लेन्डु दोर्जे दिल्लीबाट आएका, 12 बुँदेका एजेन्ट होइन नि देशको जम्मै त्यही हो त हो नि, अरू के कारण।
त्यो भित्र बाँधिएका बाँधे हुन्छ यिनीहरू, उम्किन सक्दैनन्।
अब हेरौँ न त नेपाली जनताले यिनीहरूलाई पत्याइराख्यो भने त उनको यिनीहरूकै भनाइ बमोजिम चल्छन्। होइन, नेपाली जनताले हामीले बुझेछौँ बुझेनछौँ, हामीलाई झुक्क्याइए, यी त गलत मान्छे रहेछ भने बिदा गर्लान्।
होइन, युवाहरू आक्रोशित भएको ठाउँ ठाउँमा टुडीखेलदेखि ठाउँ ठाउँमा चाहिँ आक्रमण गरेको यिनै देउबा ओलीलाई नै देखियो नि त, सुरुवात चाहिँ हो त।
हो त सुरुवात हो यो त बङ्गलादेश मोडलमा आउँछ। यो अब संविधानको 10 वर्षभन्दा बढी आयु नेपालमा छैन। अब असोज 2 गते यो 9 पुगेर 10 लाग्छ, यही भरिमा जान्छ यो। यी त्यहाँ झुटो हुँदैन भने है। अब जनता यो व्यवस्था, यो संविधान, यी नेतालाई जेलमा हेर्न जान्छन्। जनताको अपेक्षा चाहिँ यी जेल हेर्न जाने अपेक्षा छ। अब योगेश भट्टराईले त्यो गरिदिए भने मै पठाइदिन्छु सिद्धिको,
त्यो कुरा सजिलो हुने भयो फेरि।
सजिलो हुने भयो, पठाइदिउ न, हिम्मत भए गर त।
होइन, छटपटिएर हो अथवा के प्रचण्ड
त्यो त उनलाई सोध्नु झटपटिएर हो कि अब म चोखो हुने महान नेता हुने भए किन बोले उनका कुरा।
हो त्यस्तै प्रचण्ड पनि त बङ्गलादेशको
हिजो झल्लुनाथ थिएन, झल्लुनाथले पनि खुब यसो गर्दै थियो नि चापकाण्डवाला। सिद्धियो अब राजनीति इलाममा र देशमा ढिलो हुन्छ, जनताले बुझ्छन्। अब यो योगेश भट्टराईलाई ताप्लेजुङ कि पाँचथर हो, यिनलाई भोट दिनु हुँदैन जनताले। चिन्यो होला नि, यस्ता मान्छेलाई भोट हालेर के अपेक्षा गर्नुहुन्छ तपाईँहरू?
होइन, प्रचण्डले पनि बङ्गलादेशको कुरा गर्दाखेरि यहाँ त तातियो नि अलिकति,
त्यसैले तात्यो त, तर लखेर त बङ्गलादेश पनि प्रचण्ड पनि त लगाइदिन्छ नि पहिलो नम्बरमा। बङ्गलादेशमा त प्रधानमन्त्रीमा त हिँड्ने त संविधान हिँड्छ, पहिले व्यवस्था हिँड्छ, 12 मुद्दे सही गर्ने जम्मै कुदाउनुपर्छ। मजदुर किसान पार्टीको नेता पनि कुद्नु भेट छैन।
त्यहाँ पनि भेटिन्छ।
त्यो 12 मुद्दे किन सही गरे त? उत्तर कोरिया कम्युनिस्ट भने दिल्लीले गरे सम्झौता सही गरेर हिँड्ने सत्ताका लागि, चित्रबहादुरदेखि जो जो छन् नि सही गर्ने, जम्मैलाई तपाईँको टोणीखेलमा झुन्ड्याउनुपर्छ।
राष्ट्रवादको कुरा गर्छ
देशको लगाएर भारतलाई बुझाइदिने
तर राष्ट्रियता कुरा गर्छ नि त संसदमा फेरि।
गर्छन् नि कम्युनिस्ट। जात जात बिहान एउटा गर्छन्, बेलुका अर्को गर्छन्। कम्युनिस्टको पनि जात हुन्छ, सङ्घीयता भन्छ त्यही सङ्घीयता विरोध गर्छ, त्यही सङ्घीयताको मन्त्री खान्छ। कम्युनिस्टले जे गरे पनि हुन्छ, खालि ट्याग चाहिँ कम्युनिस्ट चाहियो। चित्रबहादुरको ट्याग कम्युनिस्ट छँदैछ। सङ्घीयताको विरोध गर्ने मान्छेले त्यो सङ्घीयताको संविधानमा शपथ खाएर मन्त्री खान जानुहुन्छ, मर्ने बेलामा हरियो काँक्रो विरोध पनि गर्नुपर्ने, खानु पनि पर्ने। कम्युनिस्टले यी कम्मल ओढेर घिउ खाने जात हो यो। खान खान्न खान्न भनौँ, कम्मल ओढ खाइहाल्यो। त्यसैले संसारमा सबभन्दा बढी कोही करप्ट छ भने कम्युनिस्ट हो
त्यसो भएदेखि नेपाली हजुरले बुझ्नु भएको छ यो खोला किनाराका घरका कुरा अनि यो सर्वोच्चले दिएको फैसलाका कुरा र अहिले फेरि मुख्य सचिवले फेरि यो सर्वोच्चको फैसला चाहिँ पुनरावलोकन गर्नुपर्छ भनेर भर्खरको पनि भनेछन्।
भने राम्रो भयो त
तर बालेन शाहले यो मुआब्जा नपाएसम्म तिमीहरूको केही हुँदैन, तर त्यो हुँदैन, हुन सक्दैन, ढुक्क हुने जनता भन्ने बालेनले मेयरको हिसाबमा।
हो। तर किन किन निधडाम किन गरे त जनताको?
अब
अहिले त्यो त खोला छेउको जग्गा बिक्री हुन्छ हुँदैन, धितो लिन्छ लिँदैन।
जनता रोइरहेका छन् फेरि त्यहाँ।
त्यो जनताको मानसिक तनावको कसले जिम्मा लिने?
हो,
त्यसलाई मानसिक तनाव भन, किन गर्ने भयो यसलाई क्षतिपूर्ति नदिकन? त्यसैले यो प्रणाली असफल भने त देख्नुभयो नि, त्यो सम्माननीय पद हो त, छ त संस्था हो, भयो मान्नुपर्ने छैन, आलोचना गरेर त्यो त न्यायाधीशलाई सोध्न जानुहोस्।
तर सर्वोच्च त सम्माननीय पद होइन, संस्था होइन, सबैले मान्नुपर्ने कुरा होइन त्यो। तर किन गर्छ यस्तो? होइन, तपाईँ त्यही विषयको विद्यार्थी,
नियुक्ति यिनीहरूले नै गरे हुन्, मैले गरे नियुक्ति होइन।
अन्तर्वार्ता दिएर यिनै संसदले अन्तर्वार्ता दिए, योगेश भट्टराई पनि थियो होला, यिनीहरूले नै गरे हो, मैले गरे हो र। तर जब अदालतले त्यत्रो 11,000 परिवारलाई तपाईँको टर्चर दिन्छ भने कस्तो व्यवस्था ल्याएको छौँ हामीहरूले? क्षतिपूर्ति चाहिँ नदिने, घट पैसा छैन। प्रधानमन्त्री भन्न थाले 25 पैसा पनि तल बढाउन सक्दिनँ, छैन रे गुनिया खाइसक्यो कम्युनिटीले। सल्लाहले खाएपछि केही पात पतिकर पनि रहँदैन, सल्लाह आउँछ नि कहिलेकाहीँ, पात सात केही पनि हुँदैन, बग्रो पनि खाइदिन्छ। कम्युनिस्टलाई लगेर सत्तामा हालिदिने, कर्मचारीलाई तलब बढाउने, 25 पैसा पनि बढ्दैन भन्थ्यो। कर्मचारी बनाउने बित्तिकै आफूले खान पाइएन। त्यसैले यो करप्ट हुन्। अपराधीलाई सत्तामा पुर्याएपछि अपराध मात्रै हुन्छ, त्यसले त्यही जाने आज। तपाईँले पत्रकारिता जाने आज, घर बनाउन जाने आज छैन नि, अपरेसन गर्न जाने आज, बिरामी औषधि गर्न।
छैन।
यिनीहरूले के जाने आज त? अपराध गर्न जाने आज। हिजो गिरिबन्धु खाए, अहिले ललिता निवास खाए, हिजो सुध्या ठाउँमा टाउको काटे, अस्ति बन्दुकले कता हारेर मान्छे मारे, यता चाहिँ तपाईँको कोरिया जानेमा जात ल्याउ भन्दा जुलुस लाउँदा त्यो जाने छ, त्यही गरे। देश विकास गर्न जान्दछन्, रोजगार दिन जान्छ,
खोला किनारामा पहिलेदेखि यो अनाधिकृत किन हुँदै आएर अहिले आए यस्तो आएछ?
खोइ त्यो चाहिँ उनीहरूलाई नै सोध्नुहोस्।
होइन, पार्टीगत हिसाबमा अथवा पहिलेदेखि किन बनाउँदै आए?
अब त्यो त कानुनमा छ त, नक्सा पास गरेको छ नगरपालिकाले।
स्वार्थ हो कि? अनि
अब किन हो जानुहोस्, अब यिनै जानुन्, फैसला गर्ने पनि जानुन्, फैसला चिठी दिने पनि जानुन्, फैसला गर्न नियुक्ति दिने न्यायाधीश मान्छे पनि जानुन्। बालेनले लेखेको छ, तिमी नै नियुक्ति गर्ने, तिमी नै अन्तर्वार्ता दिने, तिम्रै अदालतले गरे फैसला।
हो, तिमीले नियम बनाउने।
मैले त खालि फैसला आइसक्यो भनेर जानकारी मात्रै दिएको है, जनता नठगिउन् भनेर जानकारी दिएको भने बाँकी त उनीहरू जानुन् न, त्यसो जवाब म दिन सक्छु र?
मतलब यो ऐन कानुन अदालतसम्म माथिसम्म यस्तो विधि आयो होइन?
अदालतको प्रवक्ता म होइन।
त्यसो
त्यसै त व्यवस्था खराब भएपछि यस्तै हो परिणाम आउने। तपाईँको जिउ खराब छ भने कहिले ज्वरो आउँछ, कहिले रुगाखोकी आउँछ, कहिले खुट्टा सुन्निन्छ। त्यसको अर्थ के हो भने तपाईँको शरीरमा रोग छ। यही रोगका लक्षण देखिन थाले। रोगको लक्षण न हो यो त। कहिले कताबाट फैसलाबाट प्रकट हुन्छ, कहिले योगेश भट्टराईबाट प्रकट हुन्छ, कहिले प्रचण्डबाट प्रकट हुन्छ। सिस्टमको समस्या, व्यवस्थाको समस्या हो यो।
अब यहाँ एमाले काङ्ग्रेस भनेर ठुला पार्टी हो, अब हामी स्थायी सरकार संविधान संशोधन गर्छौँ भनिरहेको छ नि त।
गरे त संविधान लेन्डु दर्जे बनाउँछु भनेर के गजब के हुन्छ त यो काम नलाग्ने संविधान संशोधन गरेर?
आवश्यकता त हो नि संविधान संशोधन होइन त? जनतालाई त्यो
सुकेको रुखमा हाँगामा काटेर लगेर रोपेर पलाउँछ, मर्या मान्छेलाई सास दिएर के त्यो उठेर हिँड्छ?
हिँड्दैन,
काम नलाग्ने संविधानमा जेसुकै गर न,
तर जनतालाई त्यो भुल्याइएको छ नि त अहिले त।
त्यो बेकार यो काम नलाग्ने चिज हो। नभ्याउने भैँसी भ्याउँछ? बिहा त 10 वर्ष कति दुध दियो? 47 सालको संविधान 51 सालसम्म जब माओले मान्छे मार्न थालेका थिएन, 11% आर्थिक वृद्धि दर थियो।
त्यो बेला
अहिले यो 72 सालको यत्रो संविधान चाहिँ 17,000 मारेर ल्याएको संविधानमा किन 3% आर्थिक वृद्धि दर काम लाग्यो? किन ऋण काटियो यति? किन खाद्यान्न आयात गर्नुपर्छ? किन स्वर्ग हुनुपर्ने होइन? प्रचण्डले भने होइन एसियाको माथि पो होला नि त।
हो स्विजरल्यान्ड
सोध्नुहोस् स्विजरल्यान्ड, सबलाई रोजगार, शिक्षा स्वास्थ्य निःशुल्क भयो होला नि, निःशुल्क भोग्दै होला नि त। जनताले निःशुल्क स्वास्थ्य पाइरहेछन्, शिक्षा पाइरहेछन्। जब बेलुका कस्मेर एयरपोर्टबाट उठ्नु परेको छ, व्यापार छैन, रोजगार छैन, भाडा लाग्दैन। अब त्यो एकदम सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नु जिन्दाबादलाई राम्रो नारा। काठमाडौँको नेवारको अब सबभन्दा बिजोग हुँदैछ, घर भाडा पनि लाग्दैन, व्यापार पनि चल्दैन, अब के खान्छौ? तिम्रो ज्वाइँले सिद्ध्याइदियो अब, ज्वाइँ साहेबले घुमाइ घुमाइ सिद्ध्याए।
घुमाइ घुमाइ
न घर भाडा लाग्छ, न पसल चल्छ, न घर बिक्छ। बरु गाउँको मान्छे त खेती गर्न जान्छ, काठमाडौँ मान्छेले के खान्छ अब? घरे सिद्ध्याइदियो ज्वाइँ साहेबले।
हो, यहाँ सहकारी पीडितलाई न्याय दिन्छु भनेर आएको हो नेपाली काङ्ग्रेस, खोइ त अझै आन्दोलन
केही हुँदैन। यो संविधान हुन्जेली पाउँदैनन्।
पाउँदैन।
सहकारी मन्त्रीले कि कृषि मन्त्रीले भनेन तिमी ब्याङ्कबाट सस्ता ब्याज लिएर सहकारीमा राख्ने होइन, सिद्धिने कुरो त्यही होइन।
हो हो त।
यी जम्मा यिनीहरूले खाने हो त, कहाँ दिन्छ? रवि लामिछानेलाई बिक्ने भयो भने ढोको हुनुहोस्, सूर्य थापाले बताइहाल्छ। अस्ति केपी शर्मा ओली र शेरबहादुर कहाँ गएपछि मैले यति सहकारीबाट कमाएको हो, यति बुझाइदिन्छु भने चाहिँ कुरो मिलिजाऊ, केही हुँदैन।
र रविलाई केही हुँदैन।
यहाँ त चोर चोर मौसेरा भाइ,
तर रवि त ए जीबी राई त पुनः समाउने स्थिति आएको थियो, नेपालमै लुकेको देखाइदियो फेरि
अब के त अनि यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले एउटा जीबी राई समाउन सक्दैन भने यो के काम रहेछ यो? ठुल्ठुला कुरा गर्थे नि, ल्याऊ जीबी राई आकाश पताल जहाँ भए पनि निकाल्छ नि।
गर्थ्यो त यिनै समिति यिनै गृहमन्त्री हुन्।
अहिले पुग्यो नि शेरबहादुर र केपी कहाँ, आकाश पताल कहाँ रहेछ? बुझाएको खाएको पैसा बुझाउनु पर्यो नि त्यहाँ। अनि सूर्य थापाले लेख्दैन, त्यसैले सम्झौता भइसक्यो।
हो मलेसिया छन् भनेको कुरा फेरि यहीँ छन् भने सूर्य थापाले यहीँ आएको भन्ने कुरा गर्छ, अनि कसरी भेटिन्छ?
खोइ त थाहा छैन होला, यिनीहरू कहाँ, यी अपराधीले कहाँ लुगाएको छ, कहाँ लुगाएको छ के थाहा? रविकै घरमा छ कि शेरबहादुरका घरमा छ कि केपीका घरमा छ कि के थाहा हामीलाई?
प्रहरी प्रशासन त निस्वार्थ हुनुपर्ने हो,
जो यी जम्मै यिनीहरूका दास हुन्।
प्रहरी प्रशासन निस्वार्थ हुँदैन।
कहाँ प्रहरी प्रशासन निष्पक्ष भए यो देश यस्तो हो नि त। अपराधीलाई छलोट गर्छ, निरपराधलाई पुट्छ, जेल हाल्छ। गर्नुहुन्छ कि
सहकारी पीडितलाई न्याय दिन्छु भनेर काङ्ग्रेसले 3 महिना चाहिँ अवरोध गरेको थियो नि संसद।
केही हुनेवाला छैन, केही हुँदैन, केही हुँदैन। यो भयो त सुनकाण्डको प्रतिवेदन आयो नि, कतिजना थुना बजे 3 दिन चाहिँ किसनबहादुर महरालाई थुनेर यो नर्विक हस्पिटलमा राखेको थियो। त्यसपछि कहाँ छ किसनबहादुर महरा थाहा छ तपाईँलाई? कि जीबी राईसँगै गइसक्यो त्यो पनि। अनि कहाँ गयो अरुण चौधरी बाँसबारीको जग्गा खाने कहाँ गयो त्यसलाई माफ। अनि नेपालीलाई चाहिँ थुन्ने
त्यो कुरा भुटानी शरणार्थी कुरा पनि त्यही त छ।
गर्नुहुन्छ त्यो। यही खोजेको होइन नेपाली जनताले, तपाईँ होइन समर्थक यसको। अब जुङ्गा ताला हुनुहोस्, तपाईँले खोजे मौजीमा आयो, यही होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आगो हुनुहुन्थ्यो नि तपाईँ पनि।
हो त्यही भन्थे नि त यिनीहरू, त्यही भन्थे त यिनीहरू।
अब ठन्डा भयो नि त तपाईँलाई पनि। म त पहिलेदेखि नै हो, काम लाग्दैन है, यो विदेशीले बोकाइदिएको भारीले बोकेर सक्दैन भने होइन। अब के भयो, काम लाग्यो लागेन नि। त्यसैले यो प्रणालीले काम गरेन, 12 बुँदेले काम गरेन। यो अपराध गर्न मात्रै ल्याएको व्यवस्था रहेछ, अपराधलाई बचाउन ल्याएको रहेछ। माधव नेपाल र चाहिँ तपाईँको बाबुरामले सही गरेकोमा ललिता मुद्दा नलाग्ने, बिचरा खरदार र सुब्बा कर्मचारीलाई मुद्दा हाल्ने कुन न्याय प्रणाली आयो? जसले खुकुरीले काट्यो त्यसलाई मुद्दा नलाग्ने, अनि आरनवालालाई मुद्दा। उठ्नुहोस् जनता, चित्त बुझ्छ यसैमा मन्जुर गर्नुहोस्, चित्त बुझ्दैन आउनुहोस् सडकमा, अर्को त केही विकल्पै छैन।
अनि यो अहिलेको सूर्य थापाको समितिले के के देखायो त, के के बुझ्यो?
मलाई थाहा छैन, यो जम्मै पचाउने समिति हो, केही हुँदैन। अहिले नै मैले के के छ मलाई सोधेर त ल्याउने केही हुँदैन।
पीडितले न्याय पाउने भन्ने कुरा कहिल्यै नहुने।
न्याय पाइहाले नि, द्वन्द्व पीडितले न्याय कति पाए? कति 20 वर्ष भएन। शान्ति सम्झौतामा 6 महिनाभित्रमा बेपत्ता भएका र मानव अधिकार हनन द्वन्द्व पीडितले न्याय पाउन चाहिँ गया कति वर्ष भयो? पाए? पाइन्छ मुखले भनेर हुन्छ। यिनै छन् सरकारमा द्वन्द्व गर्ने, अनि यिनीहरू नै जेल जानुपर्छ, अनि यिनीहरू हुन्छ हुँदैन। यो रवि लामिछानेलाई फसाउने गरी प्रतिवेदनमा आयो भने एमालेका 60% पर्छन्, एमालेको सहकारी विभागको अध्यक्ष पनि थुनामा छ उप्रेती, अनि आफ्ना खुट्टा आफैले बन्चरो हाल्छ सूर्य थापाले, हाल्दैन, हुँदैन बेकारको दोष चाहिँ जम्मै त्यही मन्त्रीले भनौँ नि कि अधिकारीले, कुरो त्यही हो, त्यस्तै प्रतिवेदन आउँछ।
त हुन सक्दैन त्यसो भए। त्यसैले हजुरले पहिले त्यसो भएदेखि यो संविधान संशोधन अनि हजुरले भनेको संविधान
केही हुनेवाला छैन। बिग्रेको हो गाडीलाई अनि त्यो चक्का फेरेर गाडी चल्छ र समस्या छ इन्जिनमा, अनि चक्का फेर्ने के हुन्छ? केही हुँदैन, बिग्रिया गाडी चल्दैन जनता।
यो सरकार यहाँबाट चलेको छैन,
केही यिनीहरूले नै भन्छन् यहाँ चले बाबुरामले भने होइन, चाबी त यहाँ रहन्छ भन्छ, चाबी उतैबाट लिएर आएका त तिमीले के गर्नु?
सुरुमै ल्याएको हुन्छ।
उसैले चाबी त उसै बुझाएर आएको, 12 बुँदा सही गर्दै बुझाइसकेको थियो दिल्लीमा बम र बन्दुक ल्याउँदै। उयो नि नाइके त पिएचडीवाला एकदम ठुलो एसएलसी फर्स्ट, यही होला हालत। देशलाई यहाँ पुर्यायो, कति मान्छे माऱ्यो? 17,000। जिम्मा लिनु पर्दैन, जेल जानु पर्दैन। एक दिन यी अपराधी एउटा पनि यहाँ बाहिर बस्न पाउँदैन, मैले जेल लानुपर्छ।
त्यसो भए निकास के अब 47 सालतिर फर्किने अथवा के हो?
47 साल फर्किने, 47 साल, 47 साल जम्मै जे छ 47 साल सानो संरचना 205 संवैधानिक राजा, हिन्दू राष्ट्र, अनि यो ठुला चाडासम्म जान्छ नि हात्ती, यी सब बन्द।
अलिकति बुझाइदिनुहोस् त। अब के गर जनताले के बुझ्नु पर्यो र के गर् त्यसमा के के हुन्छ? जस्तै
8वटा राष्ट्रपति खारिज, 8वटा प्रधानमन्त्री खारिज, 8वटा सभामुख खारिज, 8वटा सरकार खारिज। घाँटी हेरेर हात निल्नु पर्दैन, घाँटी 2 इन्चको छ, हात चाट्ने। अब अहिले यिनीहरूलाई नै तेल निस्किएको छ। कति दिन काटेर तलब भत्ता खुवाउँछौ, कति दिन चल्छ तिम्रो राष्ट्र, कति विदेशीले अनुदान दिएका भरमा चलाउँछौ, चल्दैन। त्यसैले यो प्रणाली पूर्ण रूपमा असफल भयो, यो संविधान, यी नेता, यी पार्टी। अब यसको विकल्प जनताले हामीसित यो संविधान खारिज गरे संविधान बनाउने हैसियत छैन। त्यसैले हामी 47 सालमा फिर्केर जहाँबाट गलत बाटोमा लागियो फिर्केर त्यही बाटोमा आएर ठिक बाटोमा लाग्ने। त्यो परो त नभए सिक्किम भइहाल्छ देश।
राजालाई संरक्षण गर्नु पर्यो।
सिङ्गापुर भएको भए म राजा भन्दिनँ थिएँ। भयो सिङ्गापुर, सबले रोजगार पाए, भयो त केही भयो, ध्यान दिनुहोस्, यिनीहरूको पेट भर्ने बाहेक केही भयो, जनता गरिब कति भए। त्यसैले यो संविधान काम लागेन। अब 47 सालमा संविधानमा फर्किनुपर्छ,
त्यो हुँदाखेरि सबै कुरा ठिक हुँदै जान्छ अथवा वास्तविकता जनताले अब परिवर्तनको लागि के गर्नु पर्छ अब हेर्नुहोस् त।
सबै ठिक हुँदै जान्छ। त्यो 47 सालमा जानु पऱ्यो। हामीहरूले तिमीहरूलाई अल्मल्याएको छ, झुटो कुरो बोलेछन्, सिङ्गापुर भन्यौ, स्विजरल्यान्ड भन्यौ, रोजगार भन्यौ, कुरो त एउटा पनि होइन रहेछ, ठगी धन्दा रहेछ। अब ठग हो भन्ने थाहा पाएपछि ठगलाई छोडिदिनु पऱ्यो। अनि योभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो छ। नेपालका सबभन्दा ठुला विद्वान विश्वनाथले लेखेका संविधान, अनि अहिलेका त यी अपराधीले लेखेका संविधान
यहाँ त बिआरआई एमसिसी कुरा विद्वानले लेखेका भन्ने विषयमा कुरा चर्चा आउँछ नि त यहाँ त।
होला त हुनसक्छ। विद्वान नि यिनीहरूको झोले विद्वान छँदैछन् नि, किन टाउको त भन्नुहुन्छ तपाईँ, छैन र।
तर जनता अब लाखौँ उठ्नु पर्दैन त्यसका लागि त आवश्यकता त त्यो हो नि त।
उठ त्यही भनेको त हामीहरूले उठ्छ बिस्तारो, बेला आउँछ, तपाईँलाई भनेर हुन्छ र।
तर कसरी उठ्ने त जनता खोइ?
अहिले बेलुका भएको छ नि, बिहान 8 बजे हुन्छ हुँदैन नि, अब अँध्यारो हुन्छ, समय हुन्छ तपाईँको कुरो। समय चक्रले आयो आयो, अब फर्किँदैछ बिस्तारो, जनता साथ मात्रै दिनुहोस्, अब फर्किनुपर्छ।
समय फर्किने बेला आयो नि त त्यसमा। हस् त।
ल।